एक वर्षदेखि प्रेम सम्बन्धमा रहेकी गायिका अन्जु पन्त अन्तत बिहे गर्ने तयारीमा। आखिर अन्जु पन्तको बिहे कोसँग, कहिले र कहाँ हुँदैछ? आजको हिट नेपालमा यसको बारेमा कुराकानी हुनेछ। अन्जु पन्तको बिहे होस् भन्ने तपाईँले चाहनु भएको थियो, अन्जु पन्तले पनि घरबार जोड्नुपर्छ फेरि भन्ने तपाईँले सोचिरहनु भएको थियो भने अब भने तपाईँको यो चाहना पुरा हुँदैछ। तपाईँ अन्जु पन्तलाई बधाई ज्ञापन गर्न सक्नुहुनेछ। तर हिट नेपालको रिपोर्ट पुरा हेरेपछि। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, गायिका अन्जु पन्त र उनका पूर्वपति भनौँ मनोज राज, जो गायक सङ्गीतकार हुन्, उनीहरू बिचमा एक दशक अगाडि डिभोर्स भएको थियो। आन्तरिक रूपमा, घरायसी रूपमा उनीहरू मिल्न नसकेपछि उनीहरू डिभोर्स गरेका थिए र अलग बस्दै आएका थिए। तपाईँलाई थाहा नै छ, मनोज राजले बिहे गरेर पनि सन्तानलाई जन्म दिइसकेका छन् भने गायिका अन्जु पन्त छोरी परतुषिकाको साथमा रहँदै आएकी छन्। गायिका अन्जु पन्तकी छोरी परतुषिका जो आफैमा एउटा राम्रो मोडल पनि हुन् र उनले अन्जु पन्तलाई बिहेको लागि बारम्बार भन्दै पनि आएकी थिइन्। अब आमाले बिहे गर्नुपर्छ, आफू बिहे गरेर गइसकेपछि आमाको साथी कोही पनि हुँदैन, आमालाई भोलि पानी तताएर दिने मानिस पनि कोही हुँदैन, त्यस कारणले गर्दा पनि आमाले अब बिहे गर्नुपर्छ भन्ने जुन भनाइरहेको थियो, यो परतुषिकाको जुन भनाइरहेको थियो, यो बारम्बार रहेको थियो। र पछिल्लो समयमा आफूले नै अभिनय गरेको एउटा गीतको जुन कार्यक्रम थियो, त्यो गीतको कार्यक्रममा उनी मिडिया इन्टरभ्यूमा पुग्दाखेरि पनि उनले आमाले अब बिहे गर्नुपर्छ भनेर भन्ने र उनले बारम्बार दबाब पनि दिइरहेकी थिइन्। र अन्जु पन्तले पनि छोरीको यो दबाब, आफन्तको दबाब, परिवारको दबाब, मिडियाको दबाब, सबैले बिहे गर्नुपर्छ भनेपछि आफू यसको बारेमा सोचेको तर डिसिजन नलिसकेको बताएकी थिइन् दर्शकवृन्द। तर अन्जु पन्तले यहाँ अलिकति कुरा झुटो बोलेको देखिन्छ, किनकि उनले बिहेको लागि डिसिजन नलिए पनि उनले आफ्नो मन परेको मान्छे भने रोजिसकेकी थिइन् दर्शकवृन्द। आखिरमा अन्जु पन्त उनै मन परेका मान्छेसँग बिहे गर्ने तयारीमा छिन्। कोसँग, आउनुहोस् कुराकानी गरौँ। आदरणीय दर्शकवृन्द, गायिका अन्जु पन्त विगत एक वर्षभन्दा लामो समयदेखि थिर कोइरालाको प्रेम सम्बन्धमा छिन्। तपाईँले जानकारी गरौँ, विगत वर्षभन्दा अगाडिदेखि थिर कोइरालासँग अन्जु पन्त प्रेम सम्बन्धमा रहेको तपाईँलाई हामीले यहाँ जानकारी गरायौँ। र थिर कोइरालाले पनि यो कुराको सङ्केत के गरेका छन् भने उनी र अन्जु पन्त एक वर्षदेखि नजिक थिए। तपाईँले जानकारी गरौँ दर्शकवृन्द, अन्जु पन्त र थिर कोइराला बीचको भेटघाट भने अलिकति लामो समयदेखि भएको छ। त्यसपछि भने उनी अन्जु पन्त फाउन्डेसनमा पनि आबद्ध छन् थिर कोइराला, र थिर कोइराला आफैमा एउटा राम्रो गीतकार पनि हुन्। र थिर कोइराला एउटा गीतकारको रूपमा रहेका छन् भने अन्जु पन्त गायिकाको रूपमा रहेकी छन्। र अन्जु पन्तको स्वरमा समावेश भएको एउटा गीतमा थिर कोइरालाले शब्द पनि भरेका छन् दर्शकवृन्द। र तपाईँ जानकारी गरौँ दर्शकवृन्द, थिर कोइराला र अन्जु पन्तले बिहे गर्ने भन्ने समाचारहरू बाहिर आएपछि थिर कोइरालाले मिडियामा प्रतिक्रिया दिँदा के भनेका छन् भने जुन तरिकाले बजारमा चर्चा भएको छ, जुन तरिकाले बजारमा बिहेको हल्ला भएको छ, त्यसो अनुसार होइन। अहिलेसम्म बिहेको लागि कुन मितिमा बिहे गर्ने, कसरी गर्ने भन्ने कुरा कुनै पनि टुङ्गो लागेको छैन। तर पनि मिडियामा समाचार आएपछि अब आफूहरू अलि अगाडि नै बिहे गर्नुपर्छ भन्ने दबावमा भने परेको थिर कोइरालाले प्रतिक्रिया दिएका छन्। यसरी हेर्दा थिर कोइरालाको प्रतिक्रियाबाट पनि के बुझिन्छ भने अन्जु पन्त र थिर कोइराला प्रेम सम्बन्धमा छन् र उनीहरू बिहेको लागि तयार पनि छन् र उनीहरू बिहे गर्ने सोचमा पुगेका छन्। तर बिहे कहिले गर्ने, कसरी गर्ने, कस्तो ठाउँमा गर्ने, कुन परम्परा अनुसार गर्ने भन्ने कुरामा अहिलेसम्म फिक्स छैन। तपाईँलाई जानकारी गरौँ, अन्जु पन्त पनि जो केही वर्ष अगाडि क्रिस्चियन धर्ममा उनी आस्था राख्छिन्, क्रिस्चियन धर्ममा प्रवेश गरेकी थिइन् भने थिर कोइराला पनि क्रिस्चियनका एकजना पास्टर हुन्। दर्शक पनि तपाईँलाई हामीले जानकारी गरायौँ। यसरी हेर्दा अन्जु पन्त र थिर कोइरालाको धेरै कुराहरू मिलेको देखिन्छ र थिर कोइरालाले अन्जु पन्तको जति पनि फोटोहरू छन् सामाजिक सञ्जालमा, आफ्नो सामाजिक सञ्जालमा सेयर गरेका छन्। अन्जु पन्तका एकल साँझकोदेखि लिएर अन्जु पन्तले गरेका कामहरू, उनका अन्तर्वार्ताहरू, उनका गीत सङ्गीतको थोरै उनले प्रमोट गरेको देखिन्छ। र छोरी परितोषिका जो अन्जु पन्तकी छोरी रहेकी छन्, उनको गीत आउँदा पनि थिर कोइरालाले सामाजिक सञ्जालबाट प्रमोट गरेको देखिन्छ र उनले परितोषिकाको जन्मदिनमा उनलाई शुभकामना पनि दिएको हामीले उनको सामाजिक सञ्जाल हेर्दा भेटाएका छौँ। र यसरी हेर्दा गायिका अन्जु पन्त र थिर कोइरालाको विवाह अब भने लगभग पक्का पक्की जस्तै भएको छ। तर बिहे कहिले गर्ने भन्ने विषयमा उनीहरू अलिकति दोधारमा परेका छन् र मिडियामा अत्याधिक धेरै खबरहरू आयो, मिडियामा समाचारहरू आएपछि उनीहरू बिहेको लागि दबावमा परेका छन्, प्रेसरमा छन् र बिहेको बारेमा उनीहरू अलिकति बढी सोच्नुपर्ने अवस्थामा छन् भने अन्जु पन्तले भने अहिलेसम्म यसको बारेमा कुनै पनि खालको प्रतिक्रिया दिएकी छैनन्, किनकि अन्जु पन्त आफै पनि अहिले तत्काल यो कुराहरू मिडियामा नआओस्, यो समाचारहरू बाहिर नआओस् भन्ने मुडमा थिइन्। तर समाचार बाहिर आइसक्यो। अब त अन्जुका प्रेमी थिर कोइरालाले पनि आफूहरू प्रेममा रहेको र बिहेको लागि तयार भएको भनेर प्रतिक्रिया पनि दिइसकेका छन्। दर्शकवृन्द, यसरी हेर्दा थिर कोइराला र गायिका अन्जु पन्त बीच प्रेम सम्बन्धमा छन् र उनीहरू बिहेको लागि तयारी अवस्थामा छन्, तयार गर्दैछन् उनीहरू कहिले बिहे गर्ने भन्ने विषयमा। तर पनि अन्जु पन्तकी छोरी परितोषिकाको दबाब बारम्बार थियो र परितोषिकाको दबाबले गर्दा उनीहरू अब भने बिहेको लागि तयार भएका छन् दर्शकवृन्द। र गायिका अन्जु पन्तले पनि आफ्नो जिन्दगीको दोस्रो इनिङ्स सुरु गर्ने तयारीमा उनी लागेको देखिन्छ थिर कोइरालासँग। तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ र अन्जु पन्तलाई उनका आफन्त, उनका शुभचिन्तक, त्यस्तै गरी मिडियाकर्मीले बारम्बार अब बिहे गर्नुपर्छ, एक दशकभन्दा बढी लामो समय भयो एक्लै बसेको भनेर बारम्बार भन्दै आएका थिए। अन्जु पन्त पनि होइन, जिन्दगी यस्तै छ, म कटाइहाल्छु नि भन्ने खालको सोचमा पनि थिइन्। तर उनको मन त्यति बेला बदलियो जब उनीसँग थिर कोइरालाको भेट भयो र थिर कोइरालासँग उनको निकटता बढ्दै गएर उनीहरू बिचमा प्रेम सम्बन्ध पनि भयो र उनीहरूले त्यो खालको एउटा माया प्रेम बसेपछि अन्जु पन्तको सोचाइ पनि परिवर्तन भयो र गायिका अन्जु पन्त अब भने बिहेको लागि तयार भएकी छन्। दर्शकवृन्द, तपाईँलाई हामीले हिट नेपालमा यसको बारेमा जानकारी गरायौँ। तपाईँ अन्जु पन्तको विवाहको खबरले कति खुसी हुनुहुन्छ? थिर कोइरालाले पनि प्रतिक्रिया दिइसकेका छन्, त्यस कारणले गर्दा पनि यो प्रतिक्रियाले पनि पक्कै यो कुरामा कन्फर्म गरेको छ कि उनीहरू बिहेको लागि तयारी गर्दैछन्। तर तपाईँ अन्जु पन्तले बिहे गर्न लागेको खबर सुन्दा कति खुसी हुनुहुन्छ? तपाईँ अन्जु पन्तलाई के भन्नुहुन्छ र थिर कोइराला र अन्जु पन्तको जोडी तपाईँलाई कस्तो लाग्यो? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। हिट नेपाल सधैँ नै तपाईँलाई एक्सक्लुसिभ खबरहरू प्रस्तुत गर्नको लागि सधैँ लालयित छ र आज पनि हामीले तपाईँलाई यसै बारेमा जानकारी गरायौँ र आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिरहनु भएको छ, यदि गर्नुभएको छैन भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।